यो टाँका लगाउने। ल अब यहाँ इलास्टिक हाल्नको लागि यसरी सिलाउने अनि फर्काउने यसलाई। ल यसको ठ्याक्क आधी इलास्टिक राख्ने। ल यो
के गर्नु
म नै पटक्कै खान्छु है।
यस्तो गरेर यसलाई योबाट यता, यो यहाँ,
मलाई यो औँठी लाउँदा जस्तै भएको थियो, तर तिमीलाई त पनि भन्छे।
यो अब यो काहीपट्टिको भागलाई छोडेर, यो काहीपट्टिको भाग छोडेर यहाँदेखि यो ट्याक्क इलास्टिक हाल्ने भागमा मात्र यो यहाँदेखि मात्र सिलाएर यो जोड्ने।
लागि बचाएर मोतीको भन्नुपर्छ तँलाई दिदी धोबीलाई मात्र मोतीको।
अर्कोपट्टिको अर्को योसम्म, यो यहाँसम्म मात्रै,
मलाई त त्यहाँ चाहिँ 3 लेयर जस्तै लागेको थियो कि होइन हेर्दा।
है।
म त यो कस्तो सोचेको थिएँ, मैले अस्ति नि लगाएको थिएँ नि त्यो बच्चाको ड्रेसवाला के, त्यस्तै हो क्या भन्ने सोचेँ।
यसलाई यहाँसम्म मात्र सिलाउने। ल अब यसलाई
लुगाहरू चाहिँ मन पऱ्यो। मेरो बाबामा सेतो टी सर्ट किन्दा मात्र यसपालि लगाएँ।
यसरी चुड्की काट्ने पहिला सुरु, यो सबै चुड्की काट्ने,
टिकाको बेला लाने बेलामा भित्तामा काँटा थियो, रातै रातमा त भएर लाउँदै लाएन, पुरानै लगाएँ।
चुड्की काटेर अनि यसरी फर्काएर,
अनि त्यो ऊ धुन मिलेन।
धुँदा त गयो होइन, त्यतिखेर त अनि बिहानदेखि पानी परेको थियो नि
यहाँबाट आइरन गर्ने माथि।
यता पऱ्यो कि परेन पनि हाम्रै त हो नि, मेरै नभए नि हाम्रो हो नि।
ल अब यसलाई यो आइरन गर्ने। यो आइरन लगाएपछि यो टाँका लगाउने सबै यहाँदेखि यहाँसम्म। ल यहाँसम्मै टाँका लगाउने। अब तलपट्टि यो इलास्टिकवाला बबिन केसमा हाल्ने, माथिबाट यो धागो हाल्ने।
सबै धानको फुल के भन्छ त्यसलाई,
चरीको 6 महिना पुगेछ हुन्छ।
अब ल यसै गरी
तिमीलाई यस्तै कुरा डोरी पनि बनाउने हो नि, त्यहाँ डोरी पनि छ, त्यो
खोइ डोरी
यो तलैसम्म यहाँसम्म बनाउने, यस्तै
पाइपिङमै थियो लामोवाला दुईवटा डोरी पनि।
अब काट्दैन त्यो त सबै पाइदिन्छ।
गरेर यसरी इलास्टिकमा सिलाउने।
मेरो साथी
अर्कोपट्टि पनि पातोमा पनि यसै गरी मिलाएर यो इलास्टिक राखेर यो कुमको इलास्टिक यहाँ राखेर यो अगाडिपट्टिको पातामा पनि यहाँ ठ्याक्कै इलास्टिक हालेदेखि सिलाउने। यो कुम यो काहीपट्टिको भाग छोडेर यहाँदेखि यहाँसम्म मात्र सिलाउने, यो कर्नरसम्म। अब यसलाई चुट्की काटेर उता फर्काउने अनि आइरन गर्ने
पहिला सिलाएर अनि पछि देखिन्छ होइन।
यो अगाडिपट्टिको पाताको पनि। अब यसलाई अब यहाँ आइरन गर्ने।
यसलाई मात्र लास्ट आएछ, प्लस टूमा पढ्नुपर्छ।
ल अब यो पनि आइरन गरेपछि अनि यहाँदेखि फेरि टाँका लगाउने। यो क्रिज राख्दा पनि हुन्छ। यो गरेपछि यो एउटा मात्र क्रिज राख्ने, छेउबाट 4 इन्च 3.5 इन्च 4 इन्चमा लिएर। को लागि चाहिँ यो बाउलामा राउन्ड नाप्ने कति राख्ने, त्यस पछाडिबाट बाउला हाल्न पर्ने 12 छ, त्यस्तै 13, यो 13 इन्च, यो चौडाइ 10 इन्च गरेर बाउलाको लागि यो दुईपट्टि बाउलाको लागि अनि यो क्रेप चारवटा, एउटालाई भित्र एउटा फिनिसिङ गर्नको लागि गरेर चारवटा क्रेप काट्ने।
हो त मेरो चौमतीमा आउनु पर्ला जस्तो लाग्यो, चौताचोटि त होइन, मलाई यो मालाहरू यस्तो छ न त अनि
13 लम्बाइ चौडाइ 10 इन्च गरेर बाउलाको राउन्ड नाप्ने, कसरी कति हाल्ने त्यति। अब एकापट्टि चाहिँ टाँका लाउने, एकापट्टि बाउलाको लागि चाहिँ पहिला सुरु यो टाँका लगाउने, एकापट्टि बाउलाको लागि चाहिँ बढी हुन्छ त्यो।
अलिक ठुलो हुन्छ जस्तो लाग्यो है।
7 इन्च जतिको चौडाइ बनाउने यसमा।
यो सरी सिलाउ अनि यसलाई फर्काइदेऊ। यसो सरी सिलाउ, सरी सिलाउ अनि फर्काइदेऊ।
यहाँबाट छेउदेखि छेउसम्म है। अब यसलाई यो एउटा एकापट्टि यो र अर्को यो गरेर यसलाई दुईपट्टि सिलाएर फर्काउने, यता र यता चाहिँ नसिलाउने। ल दुईपट्टि सिलाएर फर्काउने यसलाई। अब यसलाई मुजा, यो मुजा बनाउने, यो यता साइड साइडमा यसरी दुवैपट्टि बनाउने होला। ल यसरी मुजा बनाउने। ल अब यसलाई यो पनि सुल्टो कपडा, यो पनि यसरी सुल्टो पारेर यो इलास्टिकको छेउबाट टक्कै सिलाउने। अब यसरी यो मुजा पारिसकेपछि ल अब यो अर्कोपट्टि पातामा पनि यो उता इलास्टिक राखेपछि अर्कोपट्टि बाउलाको अर्कोपट्टि पातामा गर्ने। अब अर्कोपट्टि बाउलामा पनि त्यस्तै गर्ने, मारा ल्याएर अर्कोपट्टि नै हालिराख्ने। अब यो छड्के कपडा काटेर यहाँनिर ब्लाउजहरूमा सन्जाब हाले जस्तो यसरी छड्के सड्के सिलाउने, इलास्टिक भागपट्टि यसरी तन्काउँदै सिलाउने, यसरी तन्काउँदै तन्काउँदै यो सिलाउने। पहिला काटेर यसलाई यस्तो गरेर यसरी यहाँ पट्याएर यसरी सिलाउने। अब यो अर्कोपट्टि नि त्यस्तै गरी सन्जाब राख्ने। अब यसलाई यो यतापट्टि यस्तो फर्काएर हेभिङ गर्ने,
बुझिनँ।
किन्नर
यसलाई अब यस्तो यतापट्टि फर्काएर हेभिङ गर्ने।
छोरातिर कुद्नु के हो?
भिडियो पनि हाल्नु। अनि चाहिँ ट्याक्क पाएँ। अनि लेहेङ्गा चाहिँ मैले काटेँ है। अनि मेरो हामी दसैँ त हुनु पनि कति
ल अनि यसलाई यस्तो गरिसकेपछि यहाँ यति गरेर यसरी फर्काएर हेभिङ गर्ने।
अनि यसको त चारवटा छ।
अब यो फिटिङ गर्ने यो
हेर है, म त मस्त आफ्नै धुनमा छु।
कम्मरमा माथिमा यो इलास्टिकपट्टि भाग भएको तन्काएर यो अगाडिको नतन्काइकन टक्क फिटिङ गर्ने, साइड फिटिङ गर्ने यसलाई।
त्योहरू आएकै थिएन। अनि
यो डिजाइनको अफ सोल्डर कुममा इलास्टिक हालेर सिलाउने वान पिसको लागि पहिला सुरु यो अगाडिको भन्दा 5 इन्च पछाडिको भाग यो इलास्टिक हालेर तन्काउने भएको भएर यति यो बाहिरी भित्री टाँका लगाउने, यो माथि पछाडिको पार्ट, यो अगाडिको पार्ट, यो यसरी यो बनाउने पहिला।
एकजना चाहिँ मैनालीलाई
ल अनि यसको लागि अर्को यो भित्री यो फिनिसिङ इलास्टिक हालेर फिनिसिङ गर्नको लागि भित्री अर्को पनि पार्ट एउटा चाहिन्छ। यसको यो उसको लागि चाहिँ यो माथिको पार्टको लागि यो माथि इलास्टिक भागको लागि कपडा यो इलास्टिक हालेर खुम्चाउनु पर्ने भएको भएर टोटल चाहिँ फिक्स 12 इन्च जतिमा हुनुपर्छ कुमको लागि। तर त्यसको लागि लगभग 20-22 इन्च कपडा, लम्बाइमा 20-22 इन्च, चौडाइमा 3.5 इन्च जति कपडा काटेर भित्री र बाहिरी जोड्ने यसको लागि।